सम्मान कार्यक्रमहरू पनि रहेको छ। यो चाहिँ हाम्रो संस्थाको लागि महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सदस्यज्यूहरूलाई गरिने सम्मान कार्यक्रम हो। मानार्थ सदस्य सम्मान भन्नाले हाम्रो यो संस्थालाई मानार्थ सदस्य सम्मान, यो सम्मान चाहिँ हामीले संस्थालाई लामो समयसम्म विभिन्न धार्मिक तथा सामाजिक गतिविधिहरूमा निरन्तर संलग्नता जनाई महत्त्वपूर्ण योगदान पुर्याउनुहुने यस संस्थाका सदस्यलाई प्रदान गर्ने गरेको छौँ। र यो मानार्थ सदस्य सम्मान चाहिँ हामीले यसपालि यस संस्थाका पूर्व अध्यक्ष सल्लाहकार साथै आज श्री कुलामान बुद्धाचार्यज्यू उहाँलाई यो मानार्थ सदस्यको सम्मान प्रदान गर्न जाँदैछु। म उहाँलाई अगाडि निम्ताउन चाहन्छु। हुनुहुने मानार्थ सदस्यबाट सम्मानित हुनुहुने पूर्व अध्यक्ष सल्लाहकार साथै आज श्री कुलामान बुद्धाचार्यज्यूको एउटा संक्षिप्त परिचय म पढ्न चाहन्छु। नाम कुलामान बुद्धाचार्य, जन्म विक्रम सम्वत 2000 वैशाख 25 गते शनिबार, शिक्षा बिएसम्मको पढाइ, SLC National Multipurpose High School, IA तथा BA PN College Pokhara। उहाँको परिवारको बारेमा भन्नुपर्दा उहाँको बाजे दिवंगत लहरमान बुद्धाचार्य, बजै दिवंगत ज्ञान झर्कु बुद्धाचार्य गर्दा हाल चाहिँ व्यापार रहेको छ भने पहिले उहाँ चाहिँ Regional Transportation Organisation Primary School Dhampus, Indian Cooperation Mission Embassy of India Sunauli Pokhara Road, त्यसै गरी Division 4 Pokhara, Office of the Executive Engineer, त्यसै गरी East West Highway Division Itahari, साथै SDLBA and Associate Canada उहाँ विभिन्न सङ्घ संस्थामा पेसा गरिसक्नु भएको छ भने उहाँको संस्थामा संलग्नता भनेको करुणा बचत तथा ऋण सहकारी संस्था लिमिटेड मौर्याटोलको उहाँ संस्थापक सदस्य पनि हुनुहुन्छ। यसै गरी बौद्ध गतिविधिहरूमा संलग्नता उहाँको सद्धर्म सभा धर्म संघ बुद्ध विहार मौर्याटोलको सदस्य 2025 सालमा, सचिव उहाँ विक्रम सम्वत 2035, त्यसै गरी 2059 सालमा हुनुहुन्थ्यो भने अध्यक्ष पद उहाँको 2059देखि 65सम्म दुई कार्यकाल खानुभएको छ। यसै गरी ज्ञानमाला सङ्घ धर्मशिला बुद्ध विहारको सदस्य 2038, कार्य समिति सदस्य 4 पटक, त्यसै गरी धर्मोदय सभा कास्की शाखा 2052मा सदस्य लिनुभएको थियो भने 2064देखि 66सम्म कार्य समिति सदस्य, त्यसै गरी 67देखि 69 उपाध्यक्ष र 69देखि 72सम्म चाहिँ उहाँ सल्लाहकारको रूपमा पनि हुनुहुन्छ। त्यसै गरी दायक सभा धर्मशिला बुद्ध विहारका उहाँ आजीवन सदस्य हुनुहुन्छ भने एक कार्यकाल कार्य समिति सदस्य पनि भएर उहाँले 2068देखि 73 सम्म एक कार्यकाल उपाध्यक्षको रूपमा पनि काम गरिसक्नु भएको छ भने उहाँद्वारा विभिन्न संस्थामा गरेका कार्यहरू भन्नुपर्दा सद्धर्म सभा धर्म संघ बुद्ध विहार बौद्ध धर्ममा विभिन्न पर्वहरूमा पर्ने कार्यक्रम सम्पन्न, जस्तै बिहारको जन्मदिन, बुढा पर्व, पञ्चदान, बुद्ध पूजाहरू, प्रवचनको व्यवस्थापन, वार्षिक कार्यक्रम लगायत संस्थामा आवश्यक परेका विहार निर्माण तथा संशोधनमा सहयोग, बौद्ध तीर्थयात्रा केन्द्रमा हुने साधारण सभा, अधिवेशन, भेलाहरूमा उहाँको सक्रिय सहभागिता रहेको थियो भने 2066मा उपाध्यक्ष भएदेखि विभिन्न स्थानमा कार्यक्रमहरूमा भाग लिँदै उहाँले केन्द्रीय सदस्य साधारण सभामा काठमाडौँमा दुई पटकसम्म भाग लिनुभएको। यसै गरी बुद्ध जयन्ती समारोहको सिलसिलामा लुम्बिनीमा स्वास्थ्य शिविरमा पनि सहभागी हुनुभई राष्ट्रिय बौद्ध सम्मेलनमा कास्की शाखाको नेतृत्व पनि गर्नुभएको छ। संरक्षण, प्रवर्धन तथा विकास निर्माण गरेकोमा कदर पत्र 2059 8 महिना 7 गते, त्यसै गरी विश्व शान्ति कदर पत्र 2071 7 महिना 22 गते, बुद्ध जयन्ती समारोह समिति सम्मान पत्र 2071 1 महिना 31 गते। र उहाँको भ्रमणहरूको कुरा गर्नुपर्दा भारतको चारधाम 3 पटक, यसै गरी दिल्ली, आगरा, दार्जिलिङ, सिक्किम आदि। 2070मा अमेरिका भ्रमण सिलसिलामा न्युयोर्क, वासिङटन डिसीको लागि 2081 जेठ 6 गते 68औँ बुद्ध जयन्तीको साप्ताहिक व्यापी कार्यक्रमको पावन अवसरमा धम्महलको लागि उहाँले ठुलो बुद्धको मूर्ति पनि प्रदान गर्नुभएको थियो। र यसै गरी उहाँको यो संक्षिप्त परिचयपछि अब उहाँलाई प्रदान गरिने यो सम्मान पत्र म एकपटक पढ्न जाँदैछु।
सद्धर्म सभा पोखरा धर्म संघ बुद्ध विहार, स्थापना 2013 साल, मौर्यटोल पोखरा। सम्मान पत्र। सद्धर्म सभा पोखराको 36औं वार्षिक साधारण सभा तथा धर्म संघ बुद्ध विहारको 70औं वार्षिकोत्सव सम्मान तथा पदस्थापन कार्यक्रममा यस संस्थाका आजीवन सदस्य, पूर्व अध्यक्ष, सल्लाहकार तथा आजु तपाईँ श्री कुलामान बुद्धाचार्यज्यूलाई यस संस्थाको स्थापना कालदेखि संस्थाको विकास तथा उन्नतिका लागि धार्मिक एवं सामाजिक कार्यहरूमा निरन्तर रूपमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै यहाँलाई यस संस्थाको मानार्थ सदस्य सहित यो सम्मानपत्र प्रदान गरिएको छ। अध्यक्ष तेजेन्द्र शाक्य, प्रमुख अतिथि डाक्टर केशवमान शाक्य। मिति 2083 श्रावण 23 गते शनिबार। साधु साधु साधु। कृपया तालीले यहाँहरूले यो उच्च सम्मानलाई तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि मानार्थ सदस्य सम्मान भनेको कुनै सानो सम्मान होइन। यसको लागि संस्थाको लागि निरन्तर रूपमा खटिनुपर्छ र उहाँले लगभग आफ्नो जीवनकालभरि नै संस्थाको लागि, संस्थाको उन्नति र विकासको लागि धेरै प्रयासहरू पनि गर्नुभएको छ र कार्यहरू पनि सम्पन्न गरिसक्नु भएको छ। यसै गरी सम्मान दिने क्रमलाई अगाडि बढाउने क्रममा म अब बोलाउन चाहन्छु श्री दिवसमान प्रधानाङ्गज्यू, पोखरा महानगरपालिका वडा नम्बर 2 का अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि आज हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। उहाँले चाहिँ हाम्रो संस्थालाई अत्यावश्यक एउटा कार्यमूलक शौचालय निर्माणको लागि वडा मार्फत बजेट विनियोजन गर्नुभएको छ भने उहाँले सो बजेट निकासाका लागि आवश्यक प्रक्रियाहरू पनि पुरा गर्नको लागि सरसल्लाह दिनुभएको छ। यसै गरी सँगसँगै म बोलाउन चाहन्छु श्री गोमा सुवेदीज्यू, पोखरा महानगरपालिका वडा नम्बर 2 का सदस्य। उहाँले चाहिँ हाम्रो बजेट प्रदान गर्नको लागि विभिन्न सल्लाहहरू दिनुभएको छ र म टिका लगाइदिनु हुन यस संस्थाका गुरुजी श्री सुमित बज्राचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँ दुवैजनाको संलग्नमा हामीलाई धर्मसङ्घ बुद्ध विहारमा एउटा सुविधायुक्त कार्यमूलक शौचालय अभाव भएको अवस्थामा उहाँले बजेट पारेर हामीलाई सहयोग प्रदान गर्नुभएको छ। र अर्को कुरा जोड्नु पर्दा हामीले जुन बिहारकै नाममा रहेको जग्गा भए तापनि भोगचलन गर्न नपाइरहेको अवस्थामा सो स्थानमा आफ्नो नाममा मात्र नल्याई भवन तथा शौचालय निर्माण गरी सो स्थान अब हामीले सधैँको लागि आफ्नो पूर्ण रूपमा बनाउन पनि सक्षम भएका छौँ। र यो सहयोग र साथको लागि म फेरि पनि पोखरा वा महानगरपालिका वडा नम्बर 2 का अध्यक्ष श्री दिवसमान प्रधानाङ्गज्यू र गोमा सुवेदीज्यूलाई पुनः साधुवाद र धन्यवाद दिन चाहन्छु। सरिता गुभाजुज्यू, उहाँले चाहिँ हामीलाई धर्मसङ्घ बुद्ध विहार भवन निर्माण तथा शौचालय निर्माणको लागि रु 1,15,000 आर्थिक सहयोग प्रदान गर्नुभएको छ। गर्न चाहन्छु। श्री सरिता गुभाजुज्यू, उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु संस्थालाई आवश्यक पर्दा आर्थिक सहयोग प्रदान गर्नुभएकोमा। र आर्थिक सहयोग प्रदान गर्ने अर्का सदस्य श्री विनोद रत्न शाक्यज्यू, उहाँले पनि हामीलाई शौचालय निर्माणको लागि सेनिटरी सामानहरू प्रदान गर्नुभएको छ। उहाँले पनि हालै निर्माण भएको हाम्रो शौचालयको लागि सेनिटरी सामानहरू उपलब्ध गराउनु भएको छ। र यसै गरी आर्थिक सहयोगकै क्रममा अर्का सहयोगी दाता हुनुहुन्छ श्री मानिक रत्न शाक्यज्यू। उहाँले हाम्रो संस्थाको लागि एक थान पानी ट्याङ्की र मोटरको व्यवस्था गर्नुभएको छ। र उहाँ संस्थाबाट सम्मानित ज्येष्ठ सदस्य पनि हुनुहुन्छ। साधु साधु साधु।
त्यसै गरी अर्का आर्थिक सहयोगदाता हुनुहुन्छ Shriram KC. Shriram KC RS KC catering service. उहाँले चाहिँ हाम्रो यो शाक्य समाज भवनमा अति आवश्यक भएको किचन निर्माणको लागि रु 20,000 सहयोग प्रदान गर्नुभएको छ। विभिन्न क्रियाकलापहरूमा योगदान पुर्याउनुहुने श्री प्रवीण बुद्धाचार्यज्यू, उहाँ चाहिँ धाबाजा तथा ज्ञानमाला भजनका संयोजक हुनुहुन्छ। यस संस्थाका आजीवन सदस्य श्री प्रवीण बुद्धाचार्यज्यू पनि भएको थियो। सो कार्यक्रममा पनि र उहाँलाई हामीले कदर पत्र पनि प्रदान गर्ने कार्यक्रम रहेको छ र कदर पत्र कृपया उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँले हाम्रो धर्मसङ्घ बुद्ध विहारमा हरेक पूर्णिमामा हुने ज्ञानमाला भजनमा पनि उहाँ निरन्तर उपस्थित भएर सहयोग प्रदान गर्नुभएको छ र यो कार्यको लागि उहाँलाई संस्थाबाट र मेरो व्यक्तिगत तर्फबाट पनि पुनः शुभकामना दिन चाहन्छु। र हरेक वर्ष एक महिनासम्म सञ्चालन हुने गुना पर्व लगायत धार्मिक क्रियाकलापहरू साथै बजार परिक्रमा गर्नु पर्यो भने नियमित रूपमा धाबाजा बजाई सहयोग गर्नुहुने सदस्यहरू श्री श्रीश बुद्धाचार्य धाबाजा समितिका सदस्य, यसै गरी श्री अनित्य बुद्धाचार्य र श्री सार्थक शाक्य, उहाँहरूलाई पनि यो सम्मान ग्रहणको लागि म अगाडि बढाउन चाहन्छु र यो कदर पत्र पनि प्रदान गरिदिनु हुन, साथै उहाँहरूको लागि यो आर्थिक चाहिँ सहयोग पनि हामीले गरेका छौँ। उहाँहरूको संलग्नताको लागि प्रोत्साहन होस् भनेर हामीले कदर पत्र र केही आर्थिक पुरस्कारको पनि व्यवस्था गरेका छौँ। सो प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसै गरी सम्मान प्राप्त गर्नुहुने श्री आनन्द बज्राचार्य, उहाँ चाहिँ ज्ञानमाला भजनका सदस्य, वाद्यवादन हुनुहुन्छ। श्री सार्थक शाक्य, उहाँ पनि धाबाजाका सदस्य हुनुहुन्छ। सार्थक शाक्य ज्ञानमाला भजन साथै आवश्यक कार्यक्रमहरूमा वाद्यवादन अन्तर्गत तबला बजाई संस्थालाई योगदान पुर्याउनु भएकोमा यो सम्मान हामीले प्रदान गरेका छौँ। यसै गरी श्री सार्थक शाक्य, यसै गरी सम्मान गर्ने क्रममा अब म बोलाउन चाहन्छु यस संस्थाका कोषाध्यक्ष ब्याडमिन्टन खेल संयोजक श्री विमल शाक्यज्यू। उहाँले चाहिँ शाक्य समाज भवनमा हरेक दिन जुन यो ब्याडमिन्टन खेल हुन्छ त्यसको लागि जति पनि पाल्नु हुने खेलाडी खेल प्रेमीज्यूहरू हुनुहुन्छ उहाँहरूसँग राम्रो तालमेल कायम गरी ब्याडमिन्टन खेल मार्फत संस्थाको आर्थिक अवस्थामा टेवा पुग्ने गरी आम्दानी गर्न योगदान पुर्याउनु भएको छ। यसै गरी ब्याडमिन्टन खेलका सहसंयोजक श्री रविन्द्र बज्राचार्यज्यू, उहाँलाई पनि म यो सम्मानको लागि बोलाउन चाहन्छु। उहाँले पनि निरन्तर रूपमा यो ब्याडमिन्टन खेलको लागि निकै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँ हरेक दिन शाक्य समाज भवनमा यहाँ उपस्थित भएर संस्थाको यो आर्थिक रूपमा सहयोग प्रदान गर्ने ब्याडमिन्टन खेलमा निकै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यसै गरी सम्मान गर्ने क्रममा अब म स्टेजमा निम्ताउन चाहन्छु श्री अशोक कुमार शाक्यज्यू, अनुरूप विधान संशोधन का संयोजकका रूपमा उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभएको छ भने दुई कार्यकाल क्यालेन्डर प्रकाशनको संयोजक साथै कार्य समितिमा नहुँदा पनि हामीलाई आवश्यक पर्दा विभिन्न सरसल्लाह साथै निरन्तर साथ सहयोग प्रदान गर्नुभएकोमा यो सम्मान प्रकट गरेका छौँ। यसै गरी सम्मान गर्ने क्रममा म अब बोलाउन चाहन्छु श्री यस संस्थाका आजीवन सदस्य श्री विक्रम बुद्धाचार्यज्यू। उहाँलाई चाहिँ हामीले प्रचार प्रसारमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यस संस्थाका आजीवन सदस्य श्री विक्रम बुद्धाचार्य। धर्मसङ्घ बुद्ध विहार तथा शाक्य समाज भवनमा हुने हरेक धार्मिक।
गतिविधिहरूलाई हाम्रो सदस्यहरूमा मात्र सीमित नराखी विभिन्न सामाजिक सञ्जाल मार्फत संसारको हरेक कुनामा रहनुहुने हाम्रै सदस्य लगायत बुद्ध धर्मप्रेमी महानुभावहरूसम्म संस्थाले गर्ने गतिविधिहरूको फोटो तथा भिडियो प्रचार प्रसार गरी क्रियाकलाप तथा संस्कृतिलाई जीवन्त राख्न सहयोग तथा योगदान पुर्याउनु भएकोमा हामीले श्री विक्रम बुद्धाचार्यज्यूलाई पनि आज सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र यसै गरी सम्मान क्रममा म बोलाउन चाहन्छु कार्यालय सचिव श्री सिमरिका शाक्यज्यू। श्री सिमरिका शाक्यज्यू उहाँ कार्यालय सचिव हुनुहुन्छ। उहाँ यस संस्थाका कार्यालय सचिव नानी श्री सिमरिका शाक्यज्यूलाई पनि यो सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यो सम्मान कार्यक्रमपछि हाम्रो सम्मान कार्यक्रम सँगसँगै सगुन दिने कार्यक्रम पनि सँगसँगै चलि नै रहेको छ। र म अब सगुन व्यवस्थापन उपसमितिलाई यो स्टेजमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि टिका लगाई सगुन प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यस सम्मान कार्यक्रममा सम्मान कार्यक्रम गरिदिनु भएकोमा आजका प्रमुख अतिथि तथा अध्यक्षज्यू लगायत गुरुज्यूलाई पनि म हार्दिक धन्यवाद सहित आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरूलाई टिका लगाएर सगुन दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै हाम्रो गुरुज्यूलाई मङ्गलाष्टक ए नाथ वाक्य पनि पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साउन्ड सिस्टमलाई एउटा माइक उपलब्ध गराइदिनु होला यहाँ स्टेजमा। एउटा माइकको व्यवस्था कृपया स्टेजमा गरिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। रहेको छ हाम्रो सभा अध्यक्षबाट मन्तव्यको, र यो मन्तव्यपछि हाम्रो पदस्थापन कार्यक्रमहरू पनि अहिले यो कार्यक्रममै हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र अब अध्यक्षज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन आजका यस कार्यक्रमका सभा अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।